दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टियु क्रिकेट मैदानमा आएको छु यहाँको ताजा अपडेट दिनको लागि। दर्शकवृन्द, टियु क्रिकेट मैदानमा अर्को एउटा महत्त्वपूर्ण जानकारी मैले सूचना यहाँलाई चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यतिखेरको समयमा हिजोको दिनमा, हिजो बेलुकीको भिडियोमा चाहिँ मैले यहाँहरूलाई यो जुन टियु क्रिकेट ग्राउन्डको जुन प्यानलदेखि फ्लड लाइटको पोल जुन बल्बसम्मको चाहिँ केबल आएको भनेर चाहिँ जुन जानकारी गराएको थिएँ र आज फेरि अर्को एउटा महत्त्वपूर्ण सामान जुन फ्लड लाइटको क्रेनको लागि, फ्लड लाइटको पोल उठाउनको लागि जरुरत पर्ने जुन क्रेनको लागि जरुरत पर्ने जुन एउटा आइटम्स आइसकेको छ, यसलाई चाहिँ ल्याटिक बुम भनिन्छ। यो बुमले चाहिँ, यो बुमको सहायताले चाहिँ फ्लड लाइटको पोल जुन निकै नै लामो, निकै नै विशाल पोल रहेको छ, त्यो पोललाई चाहिँ उठाउनको लागि चाहिँ सपोर्टिङ आइटम्स, सपोर्टिङ टुल्स चाहिँ भने हुन्छ यसलाई। यो जुन ल्याटिक बुम भनिन्छ, यसलाई एक्सटेन्डेड बुम भनिन्छ। यसले चाहिँ फ्लड लाइटको पोललाई चाहिँ जुन यो जुन क्रेनको सहायताले उठाउनको लागि चाहिँ निकै नै सहयोग गर्नेछ। यो बिना चाहिँ क्रेनले चाहिँ आफ्नो जुन क्षमता प्रदर्शन गर्नको लागि चाहिँ असमर्थ रहन्छ। त्यसको लागि चाहिँ यो ल्याइसकेको अवस्था छ। यो यतिखेर टियु क्रिकेट मैदानमा आइसकेको अवस्था छ र यसलाई चाहिँ टियु क्रिकेटको ग्राउन्डको चाहिँ मेन गेटको चाहिँ बाहिरपट्टि रोकेर राखिएको अवस्था छ। यतिखेर वर्षाले गर्दाखेरि यहाँ कामहरू अवरुद्ध भइरहेको अवस्थामा यी सामानहरू लगभग अब आइसकेको अवस्था रहेको छ। लाइट पनि आउने क्रममै रहेको छ। लाइट पनि अब एक दुई दिनमा आइपुग्छ, जुन बल्बहरू पनि एक दुई दिनमै आइपुग्छ भन्ने जानकारी हामीले यतिखेरको समयमा पाइसकेका छौँ भने यहाँलाई मैले नजिकैबाट देखाइरहेको छु। यो जुन ल्याटिक बुम जुन रहेको छ, यो बुमको काम भनेको क्रेनलाई चाहिँ सपोर्टिङ गरेर, क्रेनलाई सपोर्ट गरेर त्यो क्रेनले चाहिँ जुन फ्लड लाइटको जुन हेभी पोल उठाउँछ त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ, पोल उठाउनको लागि चाहिँ यो बुम यहाँ ल्याइसकेको अवस्था हो। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ। यसलाई एक्सटेन्डेड बुम पनि भनिन्छ है। यो जुन फिताहरू यहाँले देख्न सक्नुहुनेछ, यो फिताहरू यहाँले देख्न सक्नुहुन्छ। यो जुन अर्को रहेको छ जुन काउन्टर वेट म्यानेजको लागि चाहिँ ल्याइएको बक्सहरू पनि यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा। सामान देख्नुभएको छ यो ट्रकमा यतिखेरको समयमा। यो जुन काउन्टर वेट भनिएको छ यसलाई, यो पनि जुन क्रेनकै लागि, क्रेनकै सपोर्टिङको लागि त्यो क्रेनको चाहिँ डिसब्यालेन्स हुन सक्ने सम्भावना रहन्छ। क्रेन आफैमा निकै नै हेभी रहेको छ, निकै नै हेभी क्षमताको रहेको छ भने र त्यसको चाहिँ जुन त्यो हेभी क्षमताको ठुलो क्रेनले चाहिँ त्यस्तै क्षमताको जुन 55 फिट 55 मिटर लामो जुन यो पोल उठाउँदाको लागि चाहिँ निकै उठाउँदाखेरि चाहिँ निकै नै अनब्यालेन्स हुन सक्ने सम्भावना हुनसक्छ, डिसब्यालेन्स हुन सक्ने सम्भावना हुन्छ। त्यो डिसब्यालेन्स नहोस् भन्नको लागि पनि यी ब्लकहरू ल्याएर राखिएको छ। यसअघि पनि मैले यहाँलाई देखाएँ तल्लोपट्टि पहेँलो कलरको भने अहिले यो आएको अवस्था हो, यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै यो जुन बुमको कुरा गरिरहँदाखेरि चाहिँ यो बुमको स्ट्रक्चर यस्तो रहेको छ। यो बुमलाई चाहिँ खुलाइनेछ। अब जुन क्रेन खुलेसँगै यो बुम पनि खुल्नेछ। यो बुम खुलिसकेपछि हामीले देखेका छौँ नि, यो जुन ठुला ठुला संरचनाहरू निर्माण गर्दाखेरि चाहिँ सामानहरूलाई चाहिँ तलमाथि गराउनको लागि चाहिँ निकै ठुलो जुन क्रेन युज गरिरहँदाखेरि चाहिँ यस्ता बुमहरू युज प्रयोग भएको हामीले देख्छौँ भने यहाँ पनि त्यो ठ्याक्कै त्यही नै हो। जुन यो बुमको काम भनेको चाहिँ जुन फ्लड लाइटको पोल उठाउनको लागि ल्याइएको क्रेनलाई चाहिँ सपोर्ट गर्ने हो र त्यो सपोर्ट गरेर चाहिँ इजी सजिलो तरिकाले यो पोललाई चाहिँ फ्लड लाइटको फाउन्डेसनमा उठाउनको लागि चाहिँ मद्दत गर्ने यो बुम हो। यो जुन अहिले महत्त्वपूर्ण अपडेट टियु क्रिकेट मैदानबाट यतिखेरको समयमा आवश्यक पर्ने जुन केबलदेखि लिएर यो जुन बुमदेखि लिएर र अन्य सामग्रीहरू नटबोल्टहरू समेत आइसकेको अवस्था हो यतिखेरको समयमा भने अब लाइट आउन बाँकी रहेको छ। लाइट पनि अब आउने तर्खरमा रहेको छ भन्ने हामीले जानकारी पाइसकेका छौँ। यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा मैले यसअघि चाहिँ यहाँलाई चाहिँ यो माथिल्लो माथि चाहिँ अर्को ट्रकमा चाहिँ जुन क्रेनको लागि आवश्यक पर्ने इलाइट जुन बुम आएको भनेर बताइरहेको थिएँ भने यतिखेर यहाँ अर्को एउटा महत्त्वपूर्ण क्रेन, मिनी क्रेनकै रूपमा हामी यसलाई लिन सक्छौँ। यो चाहिँ त्यो क्रिकेट ग्राउन्डमा आइसकेको अवस्था रहेको छ। यतिखेरको समयमा यो क्रेन पनि त्यही फ्लड लाइटकै लागि, फ्लड लाइट जडानकै लागि, फ्लड लाइटको पोल ठडाउनकै लागि र त्यसमा बत्तीहरू जडान गर्नको लागि चाहिँ ल्याइएको क्रेन हो। यतिखेरको समयमा यहाँले देख्न सक्नुहुनेछ यो ट्रकमा हालेर, यो ट्रेलरमा हालेर चाहिँ यो जुन क्रेनलाई ल्याइएको अवस्था छ त्यो क्रिकेट मैदानमा यतिखेरको समयमा निकै नै महत्त्वपूर्ण काम यतिखेर त्यो क्रिकेट मैदानमा भइरहेको अवस्था रहेको छ। काममा विविध अवरोधहरूको कारणले गर्दाखेरि केही ढिलाइ भएको अवस्था पक्कै पनि हो भने यहाँ कामदारदाता कम्पनीले सम्भव भएसम्म, पोसिबल भएसम्म चाहिँ यहाँहरूले काम छिटै गर्ने तरिकाले चाहिँ एउटा रणनीति अपनाउनु भएको थियो। तर काम गर्दै जाँदाखेरि ढिलासुस्तीका प्रक्रियाहरू त भइ नै हाल्छ। देशको परिदृश्यले केही असर गरिरहँदाखेरि अहिले चाहिँ यो जुन पानीले गर्दाखेरि, वर्षाले गर्दाखेरि असर गरेको अवस्था रहेको छ यतिखेरको समयमा भने यो मिनी जुन क्रेन रहेको छ यो आइसकेको अवस्था रहेको छ। यहाँ बुम, यसको बुम देख्न सक्नुहुन्छ, यो मिनी क्रेनको बुम देख्न सक्नुहुनेछ। यो बुमले पनि फ्लड लाइटको पोललाई उठाउनको लागि सपोर्ट गर्नेछ, सहयोग गर्नेछ र जुन फ्लड लाइटमा चाहिँ बल्बहरू जडान गर्नको लागि, फ्रेमहरू हाल्नको लागि, जुन फ्लड लाइटको टप मास्ट पोलमा चाहिँ जुन फ्रेमहरू हाल्नको लागि सम्पूर्ण तर्फले सहयोग गर्नको लागि चाहिँ यो सामानहरू यतिखेर टियु क्रिकेट मैदानमा आइसकेको अवस्था छ भने ग्राउन्डमा चाहिँ पुर्याउनको लागि निकै नै कठिन अवस्था सिर्जना भइरहेको दृश्य मैले यतिखेरको समयमा यहाँलाई देखाइरहेको छु। यो निकै नै महत्त्वपूर्ण अपडेट टियु क्रिकेट मैदानबाट यतिखेर बिहानीको समयमा मैले यहाँलाई जानकारी गराइरहेको दृश्य यहाँ यतिखेर यहाँले देखिरहनु भएको छ। प्याराफिटतर्फ सम्पूर्ण कामहरू सकिँदै गर्दाखेरि जुन फ्लड लाइटको कामहरू चाहिँ ढिलाइ भएको भनेर प्रश्नहरू निकै नै उब्जिरहेको अवस्था हो यतिखेरको समयमा र त्यही प्रश्नहरूलाई चाहिँ सम्बोधन गर्दै यो जुन फ्लड लाइट को जिम्मा पाएको कम्पनीले चाहिँ जुन तरिकाले काम गरिरहनु भएको छ, ढिलै भए पनि यहाँ काम अब फ्लड लाइटका कामहरू पनि अघि बढिसकेका छन्। क्रेन आइसकेको अवस्था, जुन हेभी ठुलो क्रेन आइसकेको, मेन क्रेन आइसकेको अवस्था, मिनी क्रेन पनि यो तरिकाले आइसकेको अवस्था, बुमसहितको इलाइट बुमसहितको मिनी क्रेन पनि यो तरिकाले आइसकेको अवस्था रहेको छ भने अब यहाँ काम निकै नै स्मुथ रूपमा, निकै नै छिटो, निकै नै फास्ट रूपमा चल्नेछ र यो जुन मौसमले साथ दिएको खण्डमा, अन्य यावत अवरोध नआएको खण्डमा अब टियु क्रिकेट ग्राउन्डमा फ्लड लाइटको पोल छिट्टै ठडिनेछ र हामी बत्ती बलेको देख्न पाउनेछौँ। एनपिएल सिजन 2 सम्म अपेक्षा गरौँ, तर त्यति बेलासम्म चाहिँ यो सम्पन्न हुनको लागि निकै नै कठिनै रहेको छ। हामीले सरस्वती हेर्दाखेरि पनि यो पोल ठडाउनको लागि पनि समय लाग्नेछ भने बत्ती आइसकेपछि जडान गर्नको लागि पनि निकै नै समय लाग्नेछ। त्यसले गर्दाखेरि हामी यो जुन एनपिएल सिजन 2 को खेलसम्म चाहिँ ढुक्क हुन सक्ने अवस्था चाहिँ रहेको छैन यतिखेरको समयमा। यहाँले देख्न सक्नुहुनेछ यो जुन ट्युको आसपासमा जुन गेट, मेन गेट रहेको छ त्यसको भित्रपट्टि जुन गेटैको आडमा यो दुईवटा हाइमास्ट पोल यहाँले देखिरहनु भएको छ। एउटा बेस पोल हो भने एउटा चाहिँ टप मास्ट पोल हो, जुन चाहिँ फ्लड लाइट नम्बर 2 को लागि चाहिँ यहाँ ल्याएर राखिएको छ र यसलाई अब बिस्तारै फ्लड लाइट 2 मा लगेर जडान गरिनेछ। अर्को कुरा के भन्न चाहन्छु भने दर्शकबिन, यो जुन यहाँले यो जुन सामानहरू देखिरहनु भएको छ यो चाहिँ जुन टप मास्ट फ्रेममा चाहिँ जुन लाइट बस्छ त्यो फ्रेमलाई चाहिँ सपोर्टिङ टुल्स हो। यो चाहिँ केही समय अगाडि आइसकेको अवस्था हो र यहाँ ल्याएर राखिएको अवस्था छ। यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डमा कुनै पनि काम चलिरहेको अवस्था रहेको छैन, पानी परिरहेको छ। हिजोको दिनमा फ्लड लाइटको लागि केही काम सुरुवात गर्ने भनेर जानकारी आएको थियो, तर वर्षाले गर्दाखेरि त्यो काम पनि अहिले सुरु हुन सकेको छैन र हिजो र आज काम ठप्पै जस्तो हुने देखिएको छ। आज पनि बिहानैदेखि पानी परेको अवस्थाले गर्दाखेरि यहाँ काम हुने अवस्था देखिएको छैन। र यो जुन मैले यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा यो जुन टर्च सहितको चाहिँ बिल्डिङ जुन देखाइरहेको छु यो चाहिँ सर्भर रुम हो। सर्भर रुममा चाहिँ अगाडिपट्टिको भागमा चाहिँ जुन ट्रस हालिसकेको अवस्था रहेको छ भने पछाडिपट्टिको भागमा ट्रस हाल्न बाँकी रहेको छ, जुन ट्रस चाहिँ पछि त्यहाँ हेभी वेटको चाहिँ हेभी क्षमताको चाहिँ जेनेरेटर राखिसकेपछि त्यो पछाडिको भागमा ट्रस हालिने जानकारी हामीले पाएका छौँ। यतिखेर ट्रस नहाल्नुको मेन कारण भनेको चाहिँ त्यो ट्रस त्यहाँ हालिसकेपछि पछि जेनेरेटर राख्नको लागि चाहिँ निकै मुस्किल हुनेछ, कठिन हुनेछ। त्यसको लागि चाहिँ यतिखेरको समयमा ट्रस पछाडिको भागमा नहालिएको भनेर हामीले जानकारी पाएका छौँ भने यही बिल्डिङबाट चाहिँ त्यो क्रिकेट ग्राउन्डको जति पनि आवश्यक पर्छ बिजुलीका, ती बिजुलीका आपूर्तिहरू चाहिँ यही बिल्डिङबाट हुनेछ दर्शकबिन। र यतापट्टि फेरि मैले यहाँलाई देखाइरहेको छु जुन प्यानल बक्सहरू, यो प्यानल डिबी प्यानल बक्सको लागि चाहिँ बनाइएको फाउन्डेसन हो। यो फाउन्डेसन तयारी अवस्थामा रहेको छ। यो फाउन्डेसनलाई चाहिँ यतापट्टि जुन यहाँले देखिरहनु भएको छ यतिखेरको समयमा यो मैले देखाइरहेको छु यो जुन फाउन्डेसन फ्लड लाइटको, यो फाउन्डेसनको चाहिँ चारैतर्फ यो जुन डिबी प्यानल बक्सलाई चारवटा राखिनेछ। यो फाउन्डेसन डिबी प्यानल बक्सको फाउन्डेसन यहाँ राखिसकेपछि त्यसमा चाहिँ जुन ड्राइभर प्यानल र मेन प्यानल गरी चारवटा प्यानलले चाहिँ जडान गरिनेछ, जमिनमा चाहिँ गाडिनेछ केही भाग भने केही भाग माथि निकालिनेछ र त्यो माथि निक्लिएको भागमा चाहिँ त्यो फाउन्डेसनमा चाहिँ मेन प्यानल र डिबी प्यानलको चाहिँ जुन जडान गरिनेछ र त्यसबाट चाहिँ बिजुलीका सप्लाईका कामहरू सुरु गरिनेछ यो जुन फ्लोर लाइटको पोलमा। यतिखेरको यो दृश्य चाहिँ त्यो क्रिकेट मैदानको मेन गेटको ठ्याक्कै भित्रपट्टिको दृश्य हो र यो जुन पोल यहाँले देखिरहनु भएको छ यो पोल चाहिँ फ्लड लाइट नम्बर 1 को लागि चाहिँ जडान गरेर राखिएको पोल हो। निकै नै विशाल पोल रहेको छ, 55 मिटर लामो पोल रहेको छ, जुन चाहिँ सबैभन्दा सुरुमा चाहिँ जडान गरिएको पोल हो। तर यहाँ ठडाउने काम हुन सकेको छैन, ठडाउनको लागि क्रेन आइसक्दा पनि यहाँ काम हुन सकेको छैन विविध कारणले गर्दा। एक हप्ता जति चाहिँ यो प्रक्रियागत रूपमा चाहिँ जुन त्यो देशमा जुन घटनाक्रमको विकास भयो त्यसले गर्दाखेरि चाहिँ यहाँ काम हुन नसकेको हो भने हिजो र आजको दिनमा चाहिँ वर्षाले गर्दाखेरि पानीले काम रोकेको अवस्था रहेको छ। हिजो वर्षाले गर्दाखेरि काम रोक्यो भने आज पनि काम रोकिने अवस्था नै देखिएको छ यहाँको ताजा दृश्यमा, किनभने अहिले भर्खरदेखि नै राति पनि सिमसिम पानी परेको थियो भने अहिले पनि पानी परिरहेको अवस्था रहेको छ भने मैले पनि यहाँहरूलाई भित्र जान नसक्ने अवस्थाले गर्दाखेरि त्यो क्रिकेट मैदानको गेटमै बसेर यो भिडियो दृश्य यहाँलाई देखाइरहेको छु दर्शकबिन। र यहाँ यो जुन बाह्य संरचनामा चाहिँ जुन देखिरहनु भएको यो जुन घाँसका जुन हिलोहरू देखिरहनु भएको छ यसले पनि व्यवस्थापन गरिनेछ। यो त्यो क्रिकेट मैदानको प्याराफिटका कामसँगै यी भागहरूलाई पनि समाइनेछ, यी भागहरूलाई पनि केही व्यवस्थित गरिने जानकारी हामीले यतिखेर पाइसकेका छौँ। यो दृश्य मैले यहाँलाई देखाएँ र यो जुन फ्लड लाइटको लागि चाहिँ जुन बनेको फाउन्डेसन मार्किङका कुराहरू पनि यहाँलाई मैले देखाइसकेको छु भने यो इन्ट्रान्स चाहिँ 23,000 स्क्वायर फिटमा छिर्ने इन्ट्रान्स हो, जुन इन्ट्रान्सलाई चाहिँ माटोहरूको लेबलिङ गरेर केही मात्रामा समाइएको अवस्था रहेको छ यतिखेरको समयमा।
यो जुन टप मास्ट पोलमा चाहिँ जुन फ्रेम बत्तीको लाइटको फ्रेम हालिन्छ त्यो फ्रेमको लागि चाहिँ सपोर्टिङ टुल्स हो यो दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ ट्रकको सपोर्टिङ टुल्स आइसकेको छ भने यो जुन ट्रक यहाँले देख्नु भएको छ यो ट्रकमा चाहिँ हिजोको दिनमा यो जुन फ्लड लाइटको लागि आवश्यक पर्ने केबल यसमा भनिएको छ यो जुन प्यानल राखिनेछ, यो जुन फ्लड लाइटको चाहिँ बेसमेन्टमा प्यानल राखिनेछ त्यो प्यानलदेखि टप मास्ट पोल जुन बत्तीको बल्बसम्मको लागि चाहिँ तार ल्याइएको भनेर चाहिँ हिजोको दिनमा यो ट्रक आएको हो र यो ट्रकबाट चाहिँ अनलोड गरिएको अवस्था छैन यतिखेरको समयमा। हिजो पनि यो ट्रक आउँदा फेरि वर्षा भइरहेको अवस्था थियो भने यतिखेरको समयमा पनि वर्षा भइरहेको अवस्था थियो र आज घाम लागेको खण्डमा यो सामानहरूलाई पनि अनलोडिङ गरिनेछ। त्यसपछि म यहाँलाई देखाउने नै छु। यो जुन फ्लामको ब्लक जस्तो जुन देख्नुभएको छ यहाँले, यसलाई चाहिँ क्रेनको चाहिँ ब्यालेन्स मिलाउनको लागि ल्याइएको हो। निकै नै हेभी वेटको क्रेन जसको क्षमता चाहिँ 110 टन रहेको छ र यसको आफ्नै क्यापेसिटी आफ्नै तौल भने 49,800 केजी रहेको छ। त्यसको चाहिँ ब्यालेन्स मिलाउनको लागि चाहिँ यो सामान ल्याएर राखिएको अवस्था हो यतिखेरको समय। यो सपोर्टिङ टुल्स भन्नुपर्छ जुन क्रेनको लागि। यहाँले देखिरहनु भएको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु दर्शक पनि। यो चाहिँ सपोर्टिङ टुल्स जुन फ्लड लाइटको क्रेनको लागि। र दर्शक पनि यतिखेर जुन दृश्य मैले यहाँलाई देखाइरहेको छु, यतापट्टि चाहिँ किर्तिपुर जाने जुन रोड साइड भयो, जुन मेन रोड भयो भने यसको साइडमा यहाँले जुन जस्ताको बेरिकेड देख्नु भएको छ र यतापट्टि जुन अर्को बाटो कच्ची बाटो देख्नु भएको छ, मैले बिचमा बसेर बनाइरहेको छु। यो एकपट्टि किर्तिपुर जाने बाटो भयो, बिचमा चाहिँ बेरिकेड गरिएको छ टियु क्रिकेट मैदानलाई भने यतापट्टि चाहिँ जुन कच्ची रोड निकालिएको छ यो चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटमा जाने बाटो हो। यो बाटोलाई पक्की बनाइनेछ र यहीँबाट चाहिँ एउटा गेट हालेर चाहिँ टियु क्रिकेट मैदानको जुन 60,000 स्क्वायर फिटको प्याराफिटमा जाने प्रवेशद्वार बनाइनेछ। सँगै यो जुन ब्यारिकेडका जुन कुरा मैले गरिरहँदाखेरि यहाँलाई जुन ब्यारिकेडका कुरा गरिरहेको छु, यो जुन जस्ताको ब्यारिकेड यो तरिकाले गरिएको छ टियु क्रिकेट मैदानमा सम्पूर्ण भागमा चाहिँ यही तरिकाको ब्यारिकेड गरिने जानकारी हामीले पाइसकेका छौँ र त्यो काम भइरहेको छ र एक दुई दिनमा काम नरोकेको खण्डमा, वर्षाले अवरोध नगरेको खण्डमा चाहिँ यही तरिकाले चाहिँ ब्यारिकेडहरू त्यो ग्राउन्डको चाहिँ सम्पूर्ण भागमा चाहिँ लगाइनेछ यो ब्यारिकेड। पनि यो टियु क्रिकेट मैदानको मेन गेट भयो होइन, यो गेटबाट भित्र छिर्न सकिनेछ भने यतापट्टि गेटको यो जुन क्याबिन, सेक्युरिटी क्याबिन रहेको छ यो क्याबिनलाई नै भित्र पारेर यतापट्टि जुन यहाँले फलामको रडहरू ठडाएको, फलामको चाहिँ ससाना पोलहरू ठडाएको देख्नु भएको छ नि, यो यसले चाहिँ यो जुन टियु क्रिकेट मैदानको यो जुन सेक्युरिटी क्याबिनलाई चाहिँ भित्र पारेर चाहिँ ब्यारिकेडका कामहरूको लागि बनाइएको जुन उठाइएको हो। यसमा चाहिँ अब यो जस्ता पाता कभर गरेर जस्ता पाता फिट गरेर चाहिँ यसलाई ब्यारिकेडको पूर्णता दिने, यसलाई पनि त्यही जस्ताका पाता बेरेर चाहिँ पूर्णता दिनेछ भने सँगसँगै यो जुन मैले जुन देखाइरहेको दृश्य रहेको छ, जुन बाटोको भाग रहेको छ, यो 23,000 स्क्वायर फिटमा जाने बाटोको भाग हो। यो भागलाई समाउनको लागि यहाँ रोलरहरू यो तरिकाले राखिएको अवस्था हो। अहिले पानी परिसकेपछि यहाँ फेरि बाटो हिलो भएको छ, तहगत रूपमा चाहिँ यसलाई चाहिँ समाएको अवस्था हो भने यही आडमा चाहिँ सर्भर रुमको भाग पनि रहेको दृश्य मैले यहाँलाई यतिखेरको समयमा देखाइरहेको छु। दर्शक पनि यतिखेर यहाँलाई मैले जुन यो दृश्य देखाइरहेको छु यो चाहिँ टियु क्रिकेट मैदानको छैटौँ नम्बरको फ्लोर लाइटको फाउन्डेसन सँगै रहेको जुन फ्लोर लाइट जडान भइसकेको फ्लोर लाइटको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने यो जुन क्रेन, हेभी क्रेन जुन फ्लोर लाइटको पोल उठाउनको लागि ल्याइएको थियो त्यो क्रेन पनि यहाँ ल्याएर राखिएको अवस्था छ। जमिनको भागहरूलाई चाहिँ समाएर यहाँ ल्याएर राखिएको अवस्था रहेको छ भने काम भने सुरुवात हुन सकेको छैन। यो सँगै मैले यहाँलाई चाहिँ यो जुन प्याराफिटको भागहरू पनि देखाइरहेको छु। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिटको भाग यहाँले देख्न सक्नुहुनेछ भने यतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिटको भागहरू पनि मैले यहाँलाई यहीँबाट देखाइरहेको दृश्य देखाइरहेको अवस्था रहेको छ। यतिखेरको समयमा यहाँ चाहिँ पूजाआजा गरेर यो जुन कर्मकाण्डका कामहरू गरेर चाहिँ धार्मिक कर्मकाण्ड गरेर चाहिँ यो फ्लोर लाइटको पोल जडानको काम सुरु भइसकेको अवस्था थियो। यो जुन फ्लोर लाइटको चाहिँ क्रेन आइसकेपछि, जडान गर्ने क्रेन आइसकेपछि, तर त्यसपछिका दिनमा चाहिँ देशको घटनाक्रम जुन तरिकाले विकसित भयो यसले गर्दाखेरि काम रोकिएको अवस्था रह्यो भने अहिलेको समयमा यो वर्षाले गर्दाखेरि चाहिँ हिजो आज काम रोकिरहेको अवस्था रहेको छ। वातावरण सहज भएको अवस्थामा चाहिँ यहाँ काम फेरि सुरुवात हुनेछ, सुरु हुनेछ र फ्लड लाइटको कामले निरन्तरता पाउनेछ। दर्शक पनि यो कुरा मैले यहाँलाई जानकारी गराएँ भने यो क्रेन यहाँ ल्याएर यतिकै राखिएको अवस्था रहेको छ। यतिखेरको समयमा लगभग 1.5 हप्ता हुन लाग्यो यो क्रेन यहाँ आएको, यसले कुनै पनि काम गर्न पाएको अवस्था रहेको छैन अहिलेको परिस्थितिमा। यो यतिखेर मैले जुन दृश्य देखाइरहेको छु यो चाहिँ 60,000 स्क्वायर फिटको प्याराफिटको भाग हो। सम्पूर्ण रूपमा कुर्सी फिटिङका कामहरू सम्पन्न भइसकेको, रेलिङ हालिसकेको अवस्था छ यहाँ भने यो जुन ग्राउन्डको भाग, यो जुन बाउन्ड्री एरियामा चाहिँ जुन जस्ताका जुन बेरिकेड देखिरहनु भएको छ यो जस्ताको बेरिकेडहरू पनि अब हटाइनेछ केही समयमा, यसलाई केही दिनमै हटाइनेछ र यो भाग केही फरक बनाइनेछ। त्यसपछि चाहिँ टियुले जुन क्यानले चाहिँ यहाँ जाली हाल्नेछ, जुन क्रिकेट खेल्नको लागि जुन बलहरू यताउति हुने सम्भावना रहन्छ त्यसको लागि चाहिँ जाली हालेर चाहिँ यसलाई फेरि बेरिकेड नभनौँ, एउटा तार जाली हालिनेछ यो कम्पाउन्ड, सम्पूर्ण कम्पाउन्डमा, क्रिकेट ग्राउन्डको जुन पिचको कम्पाउन्डमा भने माथिल्लोपट्टि भागमा यहाँले देखिरहनु भएको दृश्य यो जुन माथिल्लोपट्टि बेरिकेड गरिएको छ यही तरिकाको म अहिले जहाँ छु त्यहाँ पनि यो तरिकाले बेरिकेड गरिएको छ, जस्ताले बेरिकेड गरेको अवस्था छ। यो चाहिँ यो टियु क्रिकेट ग्राउन्डको जुन छैटौँ नम्बरको फ्लोर लाइटको माथिको भाग मैले देखाइरहेको छु, यहाँ यो तरिकाले बेरिकेड गरिएको अवस्था रहेको छ। यहाँले देखिरहनु भएको छ। माथि टपबाट चाहिँ यहाँ बेरिकेड गरेर चाहिँ यसलाई चाहिँ तल मेन गेटसम्म पुर्याएको अवस्था हो भने यो जुन मैले माथि यो प्याराफिटको माथिल्लोपट्टि देखाइरहेको छु, जुन 23,000 स्क्वायर फिटको प्याराफिटको माथिल्लोपट्टिको भागमा देखाइरहेको छु, त्यहाँ पनि यही तरिकाको बेरिकेड हालिसकेको छ। यसको मतलब त्यो क्रिकेट ग्राउन्डको सम्पूर्ण क्याम्प कम्पाउन्डलाई चाहिँ यही तरिकाले जस्ताको बेरिकेड हालेर चाहिँ ढाकिनेछ र बाहिरबाट चाहिँ सर्वसाधारणलाई हिँड्नको लागि अवरोध गरिनेछ, रोकिनेछ। र मेन यसको मतलब मेन जुन सर्वसाधारणलाई चाहिँ मेन गेटबाट मात्रै इन्ट्रान्स छ भन्ने जुन सूचना दिनको लागि चाहिँ जानकारी गराउनको लागि चाहिँ एक्सेस चाहिँ मेन गेटबाट मात्रै हो है भन्ने पार्नको लागि चाहिँ यो बेरिकेड गरिएको हो भने यो बेरिकेड मजबुत नै देखिएको छ। अस्थायी रूपमा बनाइएको बेरिकेड भए तापनि यो मजबुत देखिएको छ। यो जुन दोस्रो र तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ यो बेरिकेडहरूलाई हटाएर फेरि यहाँ पक्की बेरिकेड लगाइनेछ, वालसहितको बेरिकेड लगाइनेछ। दर्शक पनि यहाँले देखिरहनु भएको छ। र यो सँगै मैले यो यतापट्टि यहाँलाई चौथो नम्बरको फ्लड लाइटको पोल जडान भइसकेको दृश्य देखाएँ भनेदेखि यतापट्टि फेरि तेस्रो नम्बरको फ्लड लाइट, जो पाँचौँ नम्बरको फ्लड लाइटको पोल पनि जडान भइसकेको अवस्था छ भने यसलाई पनि उठाउनको लागि यहाँ ठाउँहरू समाएर राखिएको अवस्था रहेको छ। क्रेन अडाउनको लागि चाहिँ यो ठाउँ समाएर राखिएको दृश्य मैले यहाँलाई यतिखेर देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ। र यो जुन सपोर्टिङ टुल्स हाइमास्ट पोलको टपमा जुन फ्रेमिङ बस्नेछ लाइटको लागि, त्यसको लागि आवश्यक पर्ने सपोर्टिङ टुल्स उता एक नम्बरको फ्लड लाइटको पोलमा फाउन्डेसनमा चाहिँ केही आएर बसेको छ भने यो जुन अर्को टुल्स हो यो पनि फ्रेमिङकै लागि सपोर्टिङ टुल्सको रूपमा ल्याएर राखिएको हो भने यसको अहिले काम चलेको छैन। र यो जुन अब वर्षा रोकिएको खण्डमा चाहिँ अब निरन्तर रूपमा काम यहाँ हुनेछ। यो जानकारी मैले यहाँलाई गराएँ यतिखेरको समयमा टियु क्रिकेट मैदानबाट। यहाँले देखिरहनु भएको छ यो जुन क्रेन, यो जुन पोल ढलेको पोल, जुन जडान गरिसकेको पोल, अनि यो सपोर्टिङ टुल्स, अनि यो जुन प्याराफिटका भागहरू सम्पूर्ण दृश्य मैले यहीँबाट यहाँलाई जानकारी गराइरहेको छु, देखाइरहेको छु यतिखेरको समयमा टियु क्रिकेट मैदानबाट। बिहानीको समयमा हिलो छ, रिस्कको कारणले गर्दाखेरि भित्रसम्म गएर बनाउन सक्ने अवस्था यतिखेर रहेको छैन। त्यो चाहिँ त्यो जुन सेक्युरिटी प्रोसिडरको आधारमा चाहिँ टियुले यतिखेर हामीलाई रोकेको अवस्था छ, यो कामदार तथा कम्पनीले रोकेको अवस्था रहेको छ। र त्यसले गर्दाखेरि गेटका आसपासदेखि लिएर यो जुन फ्लड लाइटको जुन राउन्ड जुन बेस जुन आधार हुन्छ नि, यो बाह्य भागहरूमा बसेर चाहिँ अहिले हामीले भिडियो बनाइरहेको अवस्था हो यतिखेरको समयमा। र तैपनि हामीले सम्पूर्ण दृश्य चाहिँ यहाँलाई देखाइरहेका छौँ। यो जुन 23,000 स्क्वायर फिटको त्यो दृश्य यहाँले देखिरहनु भएको छ भने यतापट्टि 60,000 स्क्वायर फिटको दृश्य पनि मैले यहाँलाई कैद गराएर देखाइरहेको छु यतिखेरको समयमा, यहाँले हेर्न सक्नुहुनेछ। र दर्शक पनि आजको लागि भिडियो यति नै हो। आज विशेष रूपमा चाहिँ जुन फ्लड लाइटको लागि आवश्यक पर्ने क्रेनको लागि जुन सपोर्टिङ टुल्सको रूपमा चाहिँ बिम हुन्छ, त्यो बिम चाहिँ लाइट बिम आइसकेको, एक्सटेन्डेड बिम आइसकेको अवस्था छ। त्यो जानकारी मैले सुरुवातमै यहाँलाई दिइसकेको छु भने अन्य प्रक्रियागत कुराहरू कामहरू अब वर्षा रोकिएको खण्डमा चाहिँ हुँदै जानेछ, फ्लड लाइटको काम अघि बढ्दै जानेछ। यति नै हो आजको लागि भिडियो दृश्य। यहाँलाई के कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू जस्ताको तस्तै कमेन्ट बक्समा चाहिँ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्न यहाँले नछुटाउनुहोला दर्शकवृन्द।